तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, माया लुके लुके। भदौरे भेलमा पनि कोसी तर्ने आँट ल्यायो यो मायाले, ला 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 ला। पुसैको महिनामा नि हिमाल चढ्ने आँट ल्यायो यो मायाले, नसकिने भो नसकिने भो। आकाशको तारा पनि तिम्रै सामु झार्छु भन्छ यो मायाले, ता ता ता, ढुङ्गै जस्तो मन पनि नौनी जस्तै गाल्छु भन्छ यो मायाले, नसकिने भो नसकिने भो।
डाफे टिभी अनलाइन हेरिरहनुहुने सम्पूर्णलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ। र आज मसँग निकै नै चर्चित गायिका हुनुहुन्छ टिका प्रसाईजी। टिका प्रसाईजी भन्ने बित्तिकै तपाईँहरूलाई लुकी लुकी भन्ने वर्ड आइसक्यो होला मनभित्र नै। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो टिकाजी,
हजुर नमस्कार,
कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
हजुर, लुकी लुकीको अपार सफलतामा पछि त हुन्छ नि अलिकति रोकिनु भएको छ, तर पनि हुन्छ नि त्यो अवार्डहरू बटुल्दा सब गर्दा नै बिजी हुनुभयो होला तपाईँ त।
त्यस्तो भन्दाखेरि पनि रोकेको छुइनँ म होइन। जस्तो अब लुकी लुकीलाई माया गरिदिनु भयो, त्योभन्दा अगाडि नै मलाई थाहा छैनलाई माया गरिदिनु भएको थियो, त्योभन्दा अगाडि तमलाई चट्ट सलाम, त्यसै गरी एउटा कुरा भनौँ भन न, हामीले चाहिँ अब काम गर्ने आफ्नो कामहरू कन्टिन्यू गरि नै राखेको हुन्छौँ। त्यसरी नै अब आगामी दिनहरूको लागि पनि होइन प्रिपरेसनहरू गरिराखेको छु, कामहरूमै बिजी छु अनि अवार्ड नोमिनेसनहरूमा पनि अब सामेल भइरहेको छु। त्यही हो।
आजको नोमिनेसनको लागि पनि तपाईँलाई एकदमै धेरै बधाई भन्न चाहेँ मैले। अवार्डको अपेक्षा गर्छौँ हामी, पक्कै पनि तपाईँले नै पाउनुहुन्छ होला।
धन्यवाद भन्न चाहन्छु र इमेज टेलिभिजन परिवारलाई पनि यो 20औं अवार्ड हो र thank you so much भन्न चाहन्छु सम्पूर्णलाई। र पपुलर अवार्डमा पनि पर्न सफल, मतलब पपुलर बेस्ट सङमा पनि पर्न सफल भएको छु र पपुलर सङमा पनि पर्न सफल भएको छु र पब्लिक चोइसमा पनि।
बेस्ट सङमा पनि
र thank you so much भन्न चाहन्छु सम्पूर्णलाई जसले यति धेरै माया गरिदिनु भएको छ गीतलाई होइन। त्यही हो, thank you so much.
यति धेरै माया गर्ने दर्शकहरूको लागि छोटो दुई लाइन त सुन्नै पर्छ हामीले।
माया लुकी लुकी अवश्य पनि यहाँहरूले नै माया गरिदिएर आज होइन यो गीत यसरी नोमिनेसनमा पर्न सफल भएको छ र सम्पूर्णको लागि यो नोमिनेसनमा जुन गीत परिराखेको छ सम्पूर्णलाई म चाहिँ अब के भन्छ डेडिकेटेड गर्न चाहन्छु।
हजुर,
Thank you so much भन्न चाहन्छु। अलिकति यो गीत गाउँछु है त सम्पूर्णको लागि। हे पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, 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 माया लुकी लुकी। Thank you.
thank you so much. अनि माया लुकी लुकी यति धेरै पपुलर हुन सक्यो नि, हुन्छ नि, यसमा चाहिँ तपाईँको आवाज त यति धेरै मिठो छ नै, झन् हुन्छ नि भन्छ नि सुनमा सुगन्ध थप्ने काम कार्टुन्स क्रुले झनै गरेको हो चाहिँ लाग्छ। तपाईँलाई के लाग्छ यस विषयमा?
अवश्य पनि गीत हामीले रेकर्ड गरेर मात्रै पनि हुँदैन होइन, एउटा अडियो पनि पुरा राम्रो हुनको लागि चाहिँ सबैले मेहनत गर्नुपर्छ। जसरी सङ्गीतकार होइन, लिरिसिस्ट र एज अ सिङ्गर अनि एरेन्जरको पनि हात हुन्छ भने त्यसै गरी लास्टमा आएर हामीले रेकर्ड गरिसकिसके पछाडि, अडियो बनिसकिसके पछाडि भिडियो जसरी हामीले आवश्यक ठान्छौँ, भिडियो नहेरिकन त गीत आएको नआएको थाहा हुँदैन, त्यो भएर प्याकेजमा भिडियो पनि राम्रो हुनुपर्छ होइन। र नेपालमा अहिले नम्बर 1 होइन, धेरैभन्दा धेरै दर्शकले रुचाइदिनु भएको यो कार्टुन क्रुज ग्रुप हुनुहुन्छ। खुसीको कुरा हो उहाँहरू र एउटा सहकार्य गर्न पाएको छौँ, त्यही खुसी लागेको छ।
हामीलाई अलिकति नथाहा भएको कुरा है, तपाईँ म्यारिड कि अनम्यारिड? यति धेरै राम्रो हुनुहुन्छ।
म म्यारिड हो।
म्यारिड हो?
हजुर, छ बेबी पनि।
बेबी छ कि? हो, कस्तो छ त त्यसो भए तपाईँको म्यारिड जीवन कस्तो चलिरहेको छ?
एकदम खुसियाली छ होइन। उहाँ पनि म्युजिक फिल्डमै हुनुहुन्छ, लेखराज गुरुङ हो उहाँको नाम चाहिँ। अब दुईजना एउटा रथको दुई पाङ्ग्रा भनिन्छ नि, सहकार्य पनि भइ नै राखेको छ। पहिला पनि हामीले डुएट सङ्गहरू पनि गाएको थियौँ र अहिले पनि आउँदैछ गीतहरू।
हाम्रो दर्शकहरूलाई पक्कै पनि थाहा छैन भने त्यो डुएट सङ पक्कै पनि क्लिक गरेर हेर्नुहुन्छ होला, त्यसको लागि पनि थोरै त सुन्नै पर्छ हामीहरूले।
अवश्य पनि अलिकति गाएर सुनाउँछु।
तपाईँलाई मनपर्नेवाला।
डुएट सङ, उहाँसँगको डुएट सङ।
हजुर,
भदौरे भेलमा पनि कोसी तर्ने आँट ल्यायो यो मायाले, ला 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 ला, भुसैको महिनामा नि हिमाल चढ्ने आँट ल्यायो यो मायाले, नसकिने भो नसकिने भो, आकाशको तारा पनि तिम्रै सामु झार्छु भन्छ यो मायाले, ता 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 ढुङ्गै जस्तो मन पनि नौनी जस्तै गाल्छु भन्छ यो मायाले, नसकिने भो नसकिने भो नसकिने भो नसकिने भो नसकिने भो हौ नसकिने भो हौ नसकिने भो। Thank you.
नसकिने भयो।
नसकिने भो।
फ्यामिली अब हुन्छ नि, आफ्नै को पार्टनर आफ्नै स्पाउस नै त्यस्तो सिङ्गर नै भएपछि त घरको माहौल नै त्यस्तै प्रकारको हुन्छ होला, त्यस्तै खालको हुन्छ होला है। एकदम हुन्छ नि, यसरी बोलाउँदाखेरि पनि सङबाट नै बोलाउने गरिन्छ कि के गरिन्छ?
त्यो चाहिँ अब म्युजिककै कामहरू गरिन्छ होइन। उहाँ पनि म्युजिक टिचर हुनुहुन्छ, प्लस अब सँगै अब प्रायः जसो बिजी नै भइराखेको हुन्छ होइन कामको सिलसिलामा। घरमा हुँदाखेरि पनि अब अलिकति म्युजिककै कुराहरू हुन्छ भने आउट त अब हामी कामै म्युजिककै हो होइन, साङ्गीतिकमय नै हुन्छ।
हजुर, एउटा कोठादेखि एउटाले गीत गाउने, त्यसको रिप्लाई अर्कोले गर्ने, त्यस्तो हुन्छ कि नै?
त्यस्तो चाहिँ अब गुनगुनाइराखेको छ भनेदेखि आफू पनि अब त्यो गीतले तान्छ नि त, अनि सँगसँगै गुनगुनाउने केही काम गर्दै गरेको छ भने यहाँनिर अलिकति कमी कमजोरी भइहाल्यो भने पनि यहाँ अब प्रसङ्गवश होइन, कुरै कुरा सिलसिलामा कुराहरू हुन्छ, त्यही हो।
अनि तपाईँको अब नयाँ सङ कुन सुन्न पाइन्छ तपाईँको?
नयाँ सङ्ग्सहरू धेरै नै छ होइन, धेरै नै आउँदैछन् र युट्युबमा पनि चाँडै हेर्न सक्नुहुनेछ। अलिकति फास्ट बिटको पनि छन्। एउटा भर्खरै आएको छ तिम्रो माया साह्रै रसिलो, हाम्रो विश्व नेपालीजीसँगको, र भर्खरै अलिकति स्लो नम्बर, अलिकति स्याड सङ होइन, लभ सङ भनौँ न, त्यो पनि आउँदैछ, भर्खरै भिडियो भएको छ। हाम्रो नम्रताजी र विवेक ठकुरी दाई हुनुहुन्छ होइन, अलिकति स्याड सङ छ यो चाहिँ, परदेशमा के गर्दै होला मेरो मनको राजा बोलको। र यस्तै गीतहरू अब अरू अरू पनि भर्खरै रिलिज भएको, जस्तो अलिअलि बोलको गीत, यो लभ सङ सञ्जीव पराजुली दाई र मेरो आवाजमा सँगसँगै एल्बम जुन चाहिँ नाइ मलाई थाहा छैन तिमी मलाई मनपर्छ एउटा कुरा भनौँ भन्ने एल्बमभित्रै समावेश भएको गीत, यो पनि अलिअलि बोलको गीत हो। र त्यसदेखि बाहेक अरू पनि कामहरू भइ नै राखेको छ होइन, त्यही हो, कामहरू कन्टिन्यू भइराखेको छ। अवश्य पनि टिका प्रसाई सर्च गरेर हेर्नुभयो भने या टिका प्रसाईको च्यानल युट्युब च्यानल पनि सर्च गरेर हेर्नुभयो भने अवश्य पाउनुहुनेछ।
हजुर, तपाईँको यति धेरै सङहरूमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, स्याड सङ सुहाउँछ झैँ लाग्छ कि अलिकति हुन्छ नि फनी बिटको यस्तो सङहरू सुहाउँछ झैँ लाग्छ कि के लाग्छ?
बिट फन्नी भन्दाखेरि पनि अलिकति डान्सिङ बिटको होइन, अनि धेरै खालको गीतहरू हुन्छन् होइन, भावना जस्तो अब अलिकति रोमान्टिक सङहरू हुन्छ, अलिकति स्याड सङ हुन्छ, अलिकति लभ सङहरू हुन्छ। मैले सबै गाउने कोसिस गरेको छु, श्रोता दर्शकले मन पनि पराइदिनु भएको छ।
त्यसो भए तपाईँको नाइ मलाई थाहा छैन अनि लुकी लुकी माया लुकी लुकी जस्तै अब कुन सङ चाहिँ त्यस्तै हिट होला भन्ने आशा छ त तपाईँलाई?
यस्तो काम गर्दै जाने हो सबैभन्दा पहिला चाहिँ होइन। मेरो चाहिँ यो सङ चाहिँ अब हिट हुन्छ भन्ने थाहा नै हुँदैन, काम चाहिँ हामीले अब कन्टिन्यू गरिराख्ने हो।
त्यो भएर सबैभन्दा कामतिर ध्यान दिने हो, त्यस पछाडि हिट हुने काम पछि श्रोता दर्शकले गरिदिनुहुन्छ।
हजुर, तपाईँलाई त त्यो सङहरू जुन युट्युबमा 25 अबभ मिलियन भ्युजहरू पुगेको छ है, त्यस्तो धेरै भ्युजहरू पुगेको छ, त्यसको लागि एकदमै धेरै शुभकामना। यस्तै नै मिठो मिठो सङहरू हामीहरूले सुन्न पाऊँ, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, thank you so much तपाईँहरूलाई होइन, सम्झिनु भयो र दुई चारवटा मेरा कुराहरू पनि प्रस्तुत गर्ने मौका पाएँ र श्रोता दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु जसरी माया गरिदिनु भएको छ होइन। यो मायाको अपेक्षा गर्न चाहन्छु र माया लुकी लुकी नै मलाई थाहा छैनदेखि अरू तिमी मलाई मनपर्छ एउटा कुरा भनौँ जस्ता सेल्फीका जमानाहरू देखि बाहेक अरू पनि युट्युब च्यानलमा चाहिँ टिका प्रसाईका गीतहरू सर्च गरेर हेर्न सक्नुहुनेछ। अलिकति रोमान्टिक लभ सङ, अलिकति रोनाधोना भएका गीतहरू पनि छन् होइन। मैले सबै खालको गीतहरू गाउने कोसिस गरेको छु र एउटा जानकारी दिन चाहन्छु, माया लुकी लुकीलाई चाहिँ हामीले कभर भिडियो डान्स कम्पिटिसन पनि गरिरहेका छौँ र यो कभर भिडियो डान्स कम्पिटिसन चाहिँ असोजको 31 गतेसम्ममा हामीलाई पठाउनु पर्नेछ र कोही इच्छुक हुनुहुन्छ भनेदेखि उत्कृष्टलाई चाहिँ 50,000को पनि पुरस्कारको व्यवस्था गरेका छौँ होइन। प्रोत्साहन स्वरूप कोही डान्स गर्न रुचाउनु हुनुहुन्छ भनेदेखि चाहिँ प्रोत्साहनको लागि हामीले 50,000 पनि प्राइज राखेका छौँ र ढिला नगर्नुहोला, असोजको 31 गतेसम्ममा हामीलाई भिडियो पठाउनुहोला भन्न चाहन्छु। र भिडियो पठाउनको लागि टिका प्रसाईको चाहिँ यो पेज फेसबुक पेजमा जान सक्नुहुन्छ, tika.prasai.music, tika.prasai.musicमा चाहिँ यहाँहरूले इन्फर्मेसन लिन सक्नुहुनेछ, पेजलाई लाइक गर्न सक्नुहुनेछ र अपडेटको लागि चाहिँ टिका प्रसाईको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। त्यसमा चाहिँ हामीले डेली जस्तो भिडियोहरू हालिरहेका छौँ होइन, मतलब अपलोड गरिरहेको छौँ नयाँ नयाँ भिडियोहरू जुन चाहिँ कम्पिटिसनको लागि हुनुहुन्छ। र यही सूचना भन्दै thank you so much भन्न चाहन्छु तपाईँहरूलाई पनि।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। छोटो समय तपाईँलाई अब लाइभ प्रोग्राममा जानुपर्ने हुनाले चाहिँ thank you so much. अहिले छोटो समय भयो नि जोडिदिनु भयो हामीसँग, thank you.
हस्, thank you.